महिला समेत 3 जना अध्यक्षले तोकेको भनेपछि त त्यो त जो पनि हुन त्यो सङ्घीय कम्तीमा पनि सङ्घीय कानुनले दिएका निजी क्षेत्रले आफ्ना कुराहरू त पब्लिक प्राइभेट डायलग हो। ल अब यसरी अब भन्छ त यो मैले यहाँहरूलाई झबटो अझै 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 यहाँहरूलाई थाहा छ, त्यसलाई लिइ नै राख्नु भएको छ। उयो लिँदा कति संस्थागत रूपमा महिलाको प्रतिनिधित्व पनि आउँछ र अर्को पनि एकजना महिला अपनत्व थियो कि थिएन, उहाँहरूको इस्यु नै हो कि होइन। सङ्घको कानुनले जति पनि आयकर सम्बन्धी कुराहरूलाई चाहिँ प्रदेशको यो कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिई त्यसपछि ती पर्ने त भन्नेलाई कन्फ्युजन हुन्छ भनेर सानो के स्कोप, किनभने औद्योगिक प्रवर्धन बोर्ड भनेको छ कहिलेकाहीँ अब उद्योग श्रम अहिले त एउटै छ क्यार मन्त्रालय एकै विषयहरू हुन्, किनभने अब के हो त भन्दा औद्योगिक व्यवसाय ऐन जुन सङ्घको ऐन अब ल पुस्तकमा चाहिँ जुन स्क्रिप्टमा लेखेको भए तापनि
EIA IEA गर्नुपर्ने यो प्रावधान छ।
उद्योग व्यवसायीहरूको चाहिँ प्रतिनिधित्व नगर्न सक्छ। अब एफविनसँग रिलेटेड प्रदेश स्तरीय त्यसरी राख्नु आधारित ब्रान्डी साइडर एवं वाइन उत्पादन गर्ने उद्योगलाई
हामीले उद्योग व्यवसाय ऐन हामीले 2079 बनायौँ, त्यो 79मा संशोधन आवश्यक ठानियो, 80मा हामी संशोधन राख्यौँ अनि 80मा आएको संशोधन पनि पर्याप्त भएन। पर्याप्त नभइसकेपछि व्यवसायी साथीहरूको प्रत्यक्ष अहिले भर्खरै व्यवसायी बहिनीले भन्नुभएको जस्तो असाध्यै मार्मिक र दुःखद प्रकारका जो वीर मर्काहरू बेहोर्नुपर्छ, झन्झटहरू बेहोर्नुपर्छ, यो चाहिँ सरकारप्रतिको अविश्वास बढ्दै जान्छ, जनतामा संसदप्रतिको जनप्रतिनिधिप्रतिको अविश्वास बढ्दै जान्छ। त्यसकारण विश्वास बढाउनकै निमित्त पनि समिति तपाईँहरूको बिचमा आएको छ।
परेकोले सङ्घको कानुनले जति पनि आयकर सम्बन्धी कुराहरू
समितिले निर्णय गरेर धेरै जिल्लामा हिँड्नुभयो, धेरै उद्योग धन्दा कल कारखानाहरूको अवलोकन अध्ययन गर्नुभयो र मलाई लाग्छ त्यति मात्र गर्नु भएन, उहाँहरूले नेपालगञ्जमा पश्चिमतिरका व्यवसायी साथीहरूसँग छलफल गर्नुभयो, हजुरहरूले जस्तो राय सल्लाह सुझाव सङ्कलन गर्नुभयो, फेरि पूर्वतिरको हाम्रो प्रदेशको पूर्वी भेगको व्यवसायिक मित्रहरूसँग राय परामर्श लिनुपर्छ है भनेर फेरि आज बुटवलमा आउनु भएको छ र फेरि एकपटक फेरि बिचका मध्य क्षेत्रका चाहिँ उत्तरी क्षेत्रका रोल्पा, रुकुम, प्युठान, गुल्मी जस्ता दुर्गम ठाउँका जनसमुदायहरूबाट फेरि व्यवसायिक साथीहरूबाट पनि यस्ता राय सल्लाह सुझावहरू पनि लिनुपर्छ। यसरी हेर्दा हामी होल व्यवसायीहरूको प्रत्यक्ष मतबाट, जीवन्त सुझावबाट यो विधेयकलाई हामी परिमार्जित गर्न चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, एक खालको जनमुखी ऐन बनाउन चाहन्छौँ।
कहीँ पनि कसैले पनि कुरा नउठाएको मैले पाएँ। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण विषय भनेको त्यो फोहोर मैलो।
वृद्धि हुँदा हुन त कुरा रिपिट भइसक्छ, हामीले लेखेका कुराहरू म यहाँ वाचन गर्न चाहन्छु। EIA गर्न नपर्ने व्यवस्था गर्नुपर्ने, यो कडाइका साथ नोट गरिदिनु अनुरोध गर्दछु। किनभने पुँजी वृद्धि गर्दाखेरि EIA गर्नुपर्ने भने त्यो सम्भवै छैन। पुँजी वृद्धि गर्ने भनेको त्यो कुनै कारोबार बढाउन भन्दा पनि कतिपय ब्याङ्किङ प्रयोजनको लागि 90% टाइमहरू हामीले चाहिँ पुँजी वृद्धि त्यसरी गरेका हुन्छौँ। त्यसमा पनि EIA को फेरि गर्नु नपर्ने व्यवस्था गरियोस्। दुई।
पनि के त्यस्तो साह्रो औचित्य रहँदैन। यसका प्रावधानहरू लागू गर्ने कर्मचारीहरू जो हुनुहुन्छ, ऐन विधेयक बनाउँदाखेरि जहिले पनि उद्योगीलाई दण्ड जरिमानाका कुराहरू उल्लेख भएको हुन्छ, तर त्यो लागू गराउने चाहिँ एउटा प्रमुख जुन एउटा कडीको रूपमा हुनुहुन्छ हाम्रा कर्मचारीज्यूहरू जुन चाहिँ अफिसमा बस्नुहुन्छ, उहाँहरूका कारणले गर्दा केसमा त्यो ढिलाइ भयो भने उहाँहरूको लागि चाहिँ के त ब्यालेन्सिङ एक्ट के त उहाँलाई ब्यालेन्स गर्ने, त्यो कहिले पनि देखिँदैन। किनभने।
त्यही हाकिम साहब अर्थ भन्सार कार्यालयबाट फेरि आन्तरिक राजस्व कार्यालयमा सोह्र भएर गइसकेपछि त्यही कुरा चाहिँ फेरि उहाँले गरिदिनुहुन्न। यो हामीहरूमा हामीले भएको यो हामीले अनुभूति गरेको कुराहरू म यहाँ प्रश्न पार्छु है। त्यस कारणले मेरो विनम्रतापूर्वक आग्रह, मान्यज्यूहरूले यत्रो मेहनत गर्नुभएको छ, म मान्यज्यूहरूलाई विशेष आग्रह गर्न चाहन्छु कि यो हामीलाई अझै यो समय चाहिँ अलिकति दिएर यसलाई चाहिँ अझै हामीले चाहिँ छलफल गरिसकेपछि मात्रै चाहिँ यसलाई चाहिँ निर्णय दिनु होला। म दुई तिनवटा मात्रै यो कुराहरू राख्छु अब नीतिगत कुराहरू। पहिला चाहिँ हामी सङ्घमा चाहिँ हामीले दर्ता छ, उद्योग दर्ताको छ, त्यो उद्योग फेरि प्रदेशमा चाहिँ अद्यावधि गर्नुपर्ने भनेर चाहिँ ल्याइदिनु भएको छ। त्यो हामीले नै गर्नुपर्ने हो अथवा सरकारले नै गरिदिने हो, प्रदेशले नै गरिदिने हो? प्रदेशले डाटा मागेर सिधै गर्दै त भइहाल्यो नि, हामीले नै फेरि उद्योगी हामी किन जानुपर्ने? नयाँ उद्योगलाई चाहिँ त्यहाँ दर्ता गर्न ठिक होला प्रदेशमा, तर जुन करेन्ट अहिले भइरहेको छ त्यो उद्योगहरू चाहिँ त्यो प्रावधान राखिदिनुहोस् कि प्रदेशले आफैले चाहिँ डाटा मागेर अद्यावधिक गरोस्, त्यो एउटा चाहिँ।
र कतिपय स्थानीय निकायहरू जस्तै स्थानीय निकाय छ, वार्ड छ, नगर छ, घरेलुमा दर्ता गर्नु पर्यो, त्यसपछि आन्तरिक राजस्वमा गर्नु पर्यो, एक्जिम कोड लिनु पर्यो। त्यो एक आपसमा विद्युतको कुराहरू हुन्छ, एक आपसमा समन्वय नभएर यति धेरै भौतारिनु पर्छ। उद्योग दर्ता गर्नलाई, व्यवसाय दर्ता गर्नलाई धेरै असुविधा छ। त्यसकारणले यो सम्बद्ध पक्षहरूको व्यवसायी सहजीकरण समिति बनाउने व्यवस्था गर्नलाई प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु।
भनेर भन्नुभयो। म त्यो डकुमेन्टेसन मैले आज होइन, मैले दिएको उहाँलाई 20 दिन अगाडि नै हो। उहाँले मलाई यतिचोटि घरि के भएन, घरि के भएन, घरि के भएन। अनि आखिर मैले कर त उहाँहरूलाई नै तिर्ने हो, त्यही नै तिर्ने हो होइन। तर त्यो कुराहरू अनि रजिस्ट्रेसन गर्न जाने बेलामा रजिस्ट्रेसनको कुराहरू चाहिँ धेरै ठाउँ धाउनु पर्ने, अनि गभर्मेन्ट सर्भेन्टहरू पनि सपोर्टिभ नहुने, अनि भन्दाखेरि एकदम रुड बिहेभ गर्ने होइन। अनि अनलाइन सिस्टम आइसकिसकेछ सबै, अनि 10 ठाउँ धाउनु पर्ने, एउटै पेपरलाई म 10वटा प्रिन्ट गरेर 10वटा कोठामा बाँड्नु पर्ने, दिनुपर्ने। अनलाइन सिस्टम के को लागि त?